राजनैतिक दलको इतिहासमा उथलपुथल सामान्य समयचक्र मान्नुपर्छ। यसपटकको निर्वाचनमा नेपाली राजनीतिक इतिहास कोरेका स्थापित दलहरू पनि एकैपटक अकल्पनीय तर ठूलो धक्काले भुइँमै पछारिएका छन्। अब उनीहरूलाई भुइँबाट उठेर नयाँ युगलाई स्वीकार्दै फेरि स्थापित हुने चुनौती पार लगाउने जिम्मेवारी आइपरेको छ। एक रिपोर्ट। निर्वाचनमा जित र हार स्वाभाविक हो, तर हरेक जित र हरेक हारका अर्थ फरक फरक हुन सक्छन्। हार सधैँ गणितीय नतिजा मात्र हुँदैन, त्यसको गहिरो अर्थ बुझ्न सक्नु नै हारेकाहरूको आगामी यात्रा हुनुपर्छ। फागुन 21 को मतदान मार्फत आएको सन्देश नै यही हो। लोकतन्त्रमा जनता सर्वे सर्वा हुनु यो चुनावले फेरि एकपटक स्पष्ट सन्देश दिएको छ। शासकहरू निर्णायक र उद्धारक होइनन् भनेर मतदाताले प्रश्न पारेका छन्। यसपालि जनमतले 2046 सालको जनआन्दोलनपछि निरन्तर सत्ताको वरिपरि घुमिरहेका एमाले र नेपाली कांग्रेसलाई विश्राम दिएको छ। 2064 यता सत्ता समीकरणको मुख्य खेलाडी बनेको माओवादी शक्तिको त अब नाम निशान नै छैन। कांग्रेस र एमाले दुवैको लज्जास्पद हारलाई नयाँ राजनैतिक युगको सुरुवात भएको मान्नुपर्छ। स्थापितहरू पराजित हुँदाको मतान्तर पनि अविश्वसनीय छ। यसबाट स्थापित दलहरूसँगै मुलुकको राजनैतिक संरचनामाथि प्रश्न तेर्सिएको छ। अब कांग्रेस र एमालेको भविष्य पनि माओवादीकै जस्तो त हुँदैन, घर घरमा हुने छलफलको विषय बनेको छ। लोकतन्त्र स्थापनामा महत्वपूर्ण भूमिका खेलेका यी दुवै दलका शीर्ष नेतृत्व सहित पदाधिकारी समूह नै पराजित हुनु दुर्लभ राजनैतिक उथलपुथल हो। अब एमाले र कांग्रेससँग फेरि उठ्नका लागि धेरै विकल्प छैन। नागरिकलाई विश्वासमा लिने उपयुक्त माध्यम संसद र सत्ता पनि गुमिसकेको छ। स्थापित दलहरूले यसअघि यस्तो अवस्थाको कल्पना समेत गरेका थिएनन् होला, तर अब यो तितो सत्य बनिसकेको छ उनीहरूका लागि। एकमात्र बाटो बाँकी सम्पूर्ण रूपमा पुनर्संरचना। लोकतन्त्रमा चुनाव सरकार बदल्ने प्रक्रिया मात्र होइन, राजनैतिक संस्कार सुधार्ने अवसर पनि हो। सन् 1945 को बेलायतको कन्जर्भेटिभ पार्टीका नेता विन्स्टन चर्चिल, सन् 1977 को भारतीय कांग्रेसका नेता इन्दिरा गान्धी वा सन् 2007 देखि 2009 ताकाको जापानको लिबरल डेमोक्रेटिक पार्टीका नेता सिन्जो आबेको नियति र राजनैतिक पुनरागमनको इतिहास कांग्रेस र एमालेका लागि प्रेरणा बन्न सक्छ। शर्मनाक हारको 6 वर्षपछि सन् 1951मा चर्चिलले राजनीतिमा शानदार पुनरागमन गरे। 1980मा इन्दिराले करिब 2/3 सिट पाइन् अनि आबेले 2012मा 2/3 बहुमत प्राप्त गर्दै शानदार राजनैतिक पुनरागमन गरे। कुनै पनि राजनैतिक दलको नेता एउटा राजनैतिक कर्मी मात्र होइन, ऊ चेतनाको दियो बाल्ने सामाजिक अभियन्ता पनि हो। एउटा कैदीबाट राष्ट्रपति बन्नु र रंगभेद विरोधी आन्दोलनको संस्कारकै नेता बन्दा नेल्सन मण्डेलाको राजनैतिक सँगसँगै सामाजिक उचाइ हासिल गरे। नेपालको राजनैतिक सन्दर्भमा बीपीको उचाइ भेट्न सदियौं कुर्नुपर्छ। बीपीले 2/3 सत्ताबाट च्युत गराइएर लामो समय जेल र निर्वासन भोग्नु पर्यो। बीपी सत्तामा निकै थोरै समय मात्र रहे, तर आज उनी नहुँदा पनि उनको प्रजातान्त्रिक समाजवाद स्थापित एजेन्डा हो। व्यक्तिगत नभई आम नागरिकको स्वार्थ बोकेर मैदानमै उत्रिएकाहरूलाई नै इतिहासले राजनेता मान्छ। नेपाल पनि त्यस्तै राजनेताहरूको प्रतीक्षामा छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।